काठमाडौँको कमल पोखरी क्षेत्रमा छौँ। यस क्षेत्रमा सडक विस्तारको क्रममा भएका विवाद धेरै नै चुलिएको थियो। भौतिक योजना तथा निर्माण मन्त्रालयसम्म यस विवाद पुगेको थियो र अहिले त्यही मन्त्रालयकै आदेशमा यहाँ पुनः नापीको कार्यक्रम हुँदैछ। एकैछिन हेर्नुहोस् नापीको यो दृश्य।
सुरुमा त सडकको केन्द्रबिन्दु ठिक भएको हो कि होइन भनेर पुनः नाप्ने कि ननाप्ने भन्नेमै विवाद भयो। सरकारी कर्मचारी पनि सुरुमै सडकमा हात हाल्न तयार भएनन्।
के आधार सर, हामीले के गर्ने, हामीले के गर्ने? हामीले यहाँ त हजुरले त यहाँ प्रतिनिधिको रूपमा चिठी पठाउनु भएको छ, यहाँ प्रतिनिधिको रूपमा म आएछु।
अन्तिममा केन्द्रबिन्दुमा नाप्ने निधोमा पुगे सरकारी अधिकारी। उनीहरूले नक्सा लिए र फिता कसे। अन्तत सडकको केन्द्रबिन्दु नापीमा कमजोरी रहेको प्रष्ट भयो। केन्द्रबिन्दु मापनमा 2 मिटरले यताउता देखायो, जसबाट कमलादीबाट कमल पोखरी जाने बेलामा दायाँपट्टिका बासिन्दाको 2 मिटर जग्गा यसअघिको नापीमा अनावश्यक रूपले डोजर चलाएको प्रष्ट भयो।
अमिनहरू आउनु भएर नाप्नु भएको छ। सडकको इन्जिनियर साहब आउनुभएको छ, उहाँले अब माथि कुरा गर्नुहुन्छ। हामी त्यो यो सेन्टर लाइन अनुसार हामी 8.5, 8 7 दिन सहजै तयार, हामी सबै यता साइडहरू सहजै तयार। अब त्यो अनुसार उहाँहरूको सडक विभागको काम हो, उहाँले चाहे यता भत्काउनुहोस् नभत्काउनुहोस्, हामी विरोध गर्दैन। हामीले यसको घर भत्काउनै पर्छ भत्काउनै पर्छ कहिले पनि हामी भन्दैनौँ। मान्छेको घर हो, घर भत्काउँदा कतिको पीडा हुन्छ हामीलाई थाहा छ।
पुनः नापीका कारणबाट राहत मिलेका भन्दै पीडित पक्षले हिमालय टेलिभिजनप्रति आभार व्यक्त गरे।
धन्यवाद सर, हृदयदेखि धन्यवाद।
धन्यवाद सर।
नापी सकिने बित्तिकै सरकारी अधिकारीहरू भने बेपत्ता नै भए। यसअघि हिमालय टेलिभिजनले केन्द्रबिन्दु मापनमा गडबडी भएको भन्ने जनताका गुनासा सहित भौतिक योजना तथा निर्माण मन्त्री हृदय त्रिपाठीसँग कुराकानी गरेको थियो। त्रिपाठीले पुनः नापीका लागि निर्देशन दिएका थिए। केन्द्रबिन्दु मापनको विषयलाई लिएर ठाउँ ठाउँमा विवाद भएको छ। सडकको दायाँ बायाँ बस्नेहरूका बीचमा हात हालाहालको स्थिति पनि भएको छ कमल पोखरीमा जस्तै। आफ्नो सम्पत्ति अनावश्यक रूपमा गुम्यो कि भन्ने नागरिकको चिन्ता नाजायज नहोला, नाजायज त सरकारी तौर तरिका र ढिला सुस्ती बनेको छ।
बाटो विस्तारका क्रममा सडकका दुईपट्टिका स्थानीय बासिन्दाबीच झडप हुनु कुनै नौलो विषय भएन, तर पीडित पक्षका मागलाई सुनवाई गरी सरकारले त्यसतर्फ उचित ध्यान दिनु जरुरी छ। रिपोर्टर्स आईका लागि सपना फुयालका साथमा क्यामेरा पर्सन पुरुषोत्तम मगिया, हिमालय टेलिभिजन, काठमाडौँ।